मलाई त्यही तपाईँले भने जस्तो होइन, अब सुरुमा पनि मैले एसएलसी नदिँदैखेरि काम गर्ने भनेको मतलब एउटा त्यो अनुभव चाहिन्छ। जहीँ पनि तपाईँले एप्लिकेसन दिनुहुन्छ होइन, त्यो अनुभव सोध्थ्यो होइन, अनि अनुभव त हुँदैन थियो पढ्ने मान्छेसँग होइन, अनि त्यो कारणले पनि
रमाइलो छ, जस्तो काम गर्नुलाई अनुभव चाहिने होइन, अनुभवको लागि कामै
हो गर्नुपर्ने होइन। अब त्यत्तिकै त तपाईँले जस्तै ल एकाउन्टेन्ट छु म थिएँ भनेर भन्न त तपाईँले सक्नुहुन्न नि मोरल्ली होइन, किन तपाईँलाई त्यसलाई डेबिट भनेको के हो होइन, क्रेडिट भनेको के हो, ब्यालेन्स सिट भनेको के हो, ट्रायल ब्यालेन्स भनेको के हो भनेर सोध्यो भने तपाईँ अकमक्क बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ भन्नुभयो भने पढेको हिसाबले अलिअलि भन्नु होला होइन, तर त्यो त कामै गरिसकेपछि बल्ल अलिक प्र्याक्टिकली भन्न सकिन्छ नि त होइन। त्यो चाहिँ एकदमै उनी च्यालेन्जिङै थियो। जस्तै मैले धेरै ठाउँमा परियोजनाहरूमा भर्थेँ होइन, एप्लिकेसन दिने, इमेल पठाउने होइन, अनि धेरै ठाउँमा भरेपछि एक ठाउँ कोही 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 ठाउँमा बोलाउने कि अब बाई एप्लिकेसन मिलेन कि अनुभव पुगेन कि अथवा के भयो भन्ने एकदमै लाग्थ्यो कि त्यतिखेर। अनि अब तर पनि निरन्तर प्रयास गर्नुपर्ने रहेछ, पोजिटिभली नै सोच्नुपर्छ होइन, अहिले नभए पनि फेरि हुन्छ भन्ने खालको चाहिँ अलिक सकारात्मक सोचको पनि पार्ट चाहिँ ल्याउनु पर्ने रहेछ कि। त्यो भएपछि अब एक ठाउँ दुई ठाउँ भेट्दाखेरि
रिजेक्सन हुँदाखेरि चाहिँ जस्तो एप्लाई गर्यो, एप्लाई गरिसकेपछि चाहिँ रिजेक्ट भएपछि चाहिँ कस्तो आफूलाई वर्थलेस फिल
अलिअलि त हुन्थ्यो, तर पनि अब अझै केही नपुगेकै होला पक्कै पनि। अब हुन त अब चिनजान बा पुगेन कि होइन, अब कोही बेला त अब अनुभवै कम भएको बेलामा सुरु सुरुमा चाहिँ अब अनुभवै नभएर त्यस्तो भयो होला होइन, अथवा पढाइ कम भयो कि जस्तो खालको फिल चाहिँ हुन्थ्यो होइन। तर अब त्यस्तरी एप्लिकेसन दिँदै जाने, भर्दै जाने, भेट्दै जाने, अब सबैमा त सम्भव त हुँदैन थियो होइन, तर निरन्तर चाहिँ प्रयास गरिसकेपछि चाहिँ त्यो सम्भव चाहिँ हुने रहेछ होइन। तर हामीले एकपल्ट, दुईपल्ट, तिनपल्ट दिने अनि त्यस पछाडि छोडिदियो भने चाहिँ फेरि त्यो चाहिँ सम्भव नहुने रहेछ। त्यो प्रयत्न चाहिँ गरि नै राख्नुपर्ने रहेछ भन्ने चाहिँ त्यो फिल पनि भयो होइन।